Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फर्स्ट क्लास छ र आजदेखि चाहिँ हाम्रो यो सेमेस्टरको नयाँ ब्याच स्टार्ट हुँदैछ। हिजो चाहिँ हाम्रो ओरिएन्टेसन क्लास थियो र आजबाट चाहिँ, लिटरली आजबाट चाहिँ नयाँ ब्याच स्टार्ट हुँदैछ है। र आज यो क्लासमा चाहिँ हामीले सबैको क्लास गर्छौँ, जस्तै कि यो सेकेन्ड सेमेस्टरमा या अहिलेसम्म तपाईँहरूले अहिलेसम्म लिटरली नै अहिलेसम्म रटेर आएको कुराहरू है, जुन कि हामीले बुझ्यो भने एकदम सहज हुन्छ, त्यो कुराहरू हामीले आज पुरै छर्लङ्गै पार्छौँ। जुन कुरा तपाईँले रटेर आउनु भएको थियो, त्यो यो आज र भोलिको क्लासमा चाहिँ त्यो अबदेखि चाहिँ कहिले पनि त्यो कुरा रट्नु पर्दैन है। त्यही भएर better to write in copy, write in mind हुन्छ। ओके, सो कहिले पनि अब त्यो कुराहरू रट्नु पर्दैन र जुन कि एकदम बेसिक कुराहरू जान्नै पर्ने, सबै सब्जेक्टमा जान्नु पर्ने कुराहरू, एटलिस्ट फाइनेन्समा, अकाउन्ट्समा र पिओएममा जान्नै पर्ने कुराहरू तपाईँलाई सेकेन्ड सेममा मात्र होइन, थर्ड सेममा, फोर्थ सेममा या आउने तपाईँहरूले बिजनेस गर्न थालेपछि, आफ्नै कतै जागिर गर्न थालेपछि सबैतिर काम लाग्छ। त्यो कन्सेप्टहरू हामीले गर्छौँ। ओके, र आजदेखि चाहिँ हाम्रो क्लास कस्तो हुन्छ त्यो चाहिँ सुरुमा 3-4 मिनट म गफगाफ गरिहाल्छु। ओके, हाम्रो क्लास कसरी हुन्छ त्यो गफगाफ गरेर चाहिँ त्यसपछि हामीले क्लासतर्फ जान्छौँ है त। ओके, सो सबैजना हेर्नुहोस्, जतिजना पनि हुनुहुन्छ है, हाम्रो क्लास चाहिँ एकदम इन्टरेक्टिभ हुनुपर्छ है। इन्टरेक्टिभ म आफ्नो तर्फबाट एकदम बेस्ट दिन्छु, 100% दिन्छु है। र मैले जानेको, मैले बुझेको सबै कुरा तपाईँहरूलाई बुझाउन खोज्छु र एकदम विस्तार वेमा बुझाउन खोज्छु। हाम्रो क्लासमा रट्ने भन्ने कुरा केही पनि हुँदैन है। त्यो शब्द नै कहिले पनि आउनु हुँदैन कि यो रटेर जानुहोस्, तपाईँहरू बुझ्नु भएको छैन नि रट्नु पर्यो भनेर कहिले पनि हामीले त्यो गर्दैनौँ। ओके, इन्टरेक्टिभ कसरी हुन्छ, तपाईँहरूले च्याट गर्नुपर्छ। ओके, च्याट सबैको एक्टिभ हुन्छ र म हरेकको च्याट पढेको हुन्छु। ओके, एभ्री सबैजनाको च्याट पढेको हुन्छु र त्यो अडियो चाहिँ अफ हुन्छ। अडियो अन भयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यो बोल्यो भने यो अरूलाई डिस्टर्बेन्स हुन्छ। त्यही भएर जुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरा लिन्छु होइन, र जुन कुरा वाहियात कतिले गरिरहेको हुन्छन् होइन, सो त्यो कुरा चाहिँ म सकेसम्म इग्नोर गर्छु। ओके, र त्यही भएर चाहिँ एकदम इन्टरेक्टिभ हुन्छ, तपाईँहरूको एउटा पनि क्वेसन मिस हुँदैन है। र यो क्लास, यस सबै क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट्स पाउनुहुन्छ है, र इक्जामसम्म नै क्लास हुन्छ। ओके, बिचको दसैँ तिहारको बिचमा चाहिँ छुट्टी हुन्छ, तर इक्जामसम्मै क्लास हुन्छ र 2-3 टाइम्स इक्जामसम्म रिभिजन पनि हुन्छ। ओके, एकदम इन्टरेक्टिभ हुन्छ, मेरो तर्फबाट पनि तपाईँहरूको तर्फ पनि एकदम इन्टरेक्टिभ हुनुपर्छ र इन्टरेक्टिभ भयो भने मात्र तपाईँहरू हिरोसम्म पुग्नुहुन्छ। यो क्लास भनेको zero level to hero level class हो र लिटरली तपाईँहरूले क्लास सकेपछि हिरो बनेर निस्किनुहुन्छ। ओके, सो यो म प्रमिस गर्दैछु, तर त्यसको लागि सधैँ क्लास एटेन्ड गर्नु पर्यो, जे पढाएको छन् त्यसमा ध्यान दिनु पर्यो, लेख्नमा ध्यान दिन परेन। ओके, लेख्नमा कुनै पनि कुरा सार्नमा यदि तपाईँलाई नसारिकन बुझिँदैन भने तपाईँले सार्दा हुन्छ, तर यदि नसारिकन मैले पछि नोट्स दिन्छु त्यहाँबाट पढ्छु, अहिले चाहिँ बुझिहाल्छु भन्दाखेरि त्यो बेस्ट हुन्छ है, त्यो बेस्ट हुन्छ। ओके, मैले पढाएको बेला एकदम यो स्टोरी फर्ममा पढाएको हुन्छु, सो तपाईँहरूलाई बोरिङ कहिले पनि हुँदैन। कुनै पनि सब्जेक्ट है, यो अकाउन्ट्स भयो, फाइनेन्स भयो, पिओएम भयो, कुनै पनि सब्जेक्ट बोरिङ हुँदैन, एकदम इन्ट्रेस्टिङ पारामा हामीले पढ्छौँ। ओके, र फर्मुलाहरू रट्ने काम गर्दैनौँ, हामीले बुझाउने काम गर्छौँ। ओके, सो अहिलेसम्मकै तपाईँको नेक्स्ट एक्सपिरियन्स हुन्छ यो क्लास भनेको। ओके, र एकदम इन्टरेक्टिभ र क्लासमा डिस्टर्बेन्स कसैले पनि नगर्ने, क्लास टाइममा आउने है। 8 बजेदेखि हाम्रो क्लास स्टार्ट हुन्छ नि, 8 बजे आउने र अहिले चाहिँ 9 बजेदेखि थर्ड सेमको क्लास चल्दैछ, त्यही भएर उहाँहरूको रुटिन आइसक्यो आज। सो उहाँहरूको चाहिँ अब सकिसकेपछि तपाईँहरूको टाइम ड्युरेसन पनि बढ्छ। ओके, सो टाइम ड्युरेसन बढ्छ र कसैको टाइम सेड्युल मिलेको छैन भने त्यो बेला चाहिँ हामीले टाइम मिलाउन सक्छौँ। तर अहिले केही दिनको लागि चाहिँ हामीले अब उहाँहरूको 24 गतेदेखि इक्जाम छ होइन, भाद्र 24, आज रुटिन 14-15 दिनपछि इक्जाम छ होइन। सो तपाईँहरूको पनि त्यस्तै हुन्छ, त्यही भएर चाहिँ तयारी हुनुहोस्। अब सबै एमबिएसहरू आत्तिएको होला, थर्ड सेमहरू आत्तिएको होला, त्यही भएर चाहिँ तपाईँहरू पनि होइन नआत्तिनु होला होइन त्यो बेला चाहिँ। सो पहिल्यैदेखि नै प्रिपेयर गरेर तयारी गरेको धेरै राम्रो होइन, धेरै राम्रो, यो बेस्ट हो है। र यो सेकेन्ड सेम भनेको सबसे गाह्रो सेम भनिन्छ, किनकि नजानेको, नबुझेको र फर्स्ट टाइम पढ्ने कुराहरू यसमा धेरै छ, त्यही भएर सबसे गाह्रो सेमेस्टर मानिन्छ है। र त्यही भएर हामीले एकदम बेसिकबाट जान्छौँ र सुरुदेखि नै क्लास जोइन गर्यो भने उहाँहरू भनेको 100% बेनिफिटमा हुन्छ। ओके, र त्यसपछि चाहिँ अर्को कुरा, क्लासमा कोही पनि ढिलो नआउने, टाइममा आउने र ढिलो आएको छ भने जे गरिरहेको छ त्यहाँबाट कन्टिन्यू गर्ने। बिचमा कुन सब्जेक्ट हो, कुन च्याप्टर हो, होइन सर यो कन्सेप्ट के हो, हिजो गरेको क्लास, जसै सबै क्लासको भिडियो पाउनुहुन्छ तपाईँले। ओके, सो हिजो नगरेको क्लास तपाईँले भिडियोबाट गरेर आउनु होला, किनकि हरेक क्लास भनेको कनेक्टेड हुन्छ। फर्स्ट क्लास भनेको हाम्रो सबै च्याप्टरको फर्स्ट र सेकेन्ड क्लास भनेको कन्सेप्ट रिलेटेड हुन्छ है, कन्सेप्ट रिलेटेड हुन्छ र एकदम बेसबाट सबै चिजको जिरो लेभलबाट सिकाउँछौँ। त्यही भएर तपाईँ साइन्स ब्याकग्राउन्डबाट होस्, ह्युम्यानिटिज ब्याक, जुनसुकै ब्याकग्राउन्डबाट होस् या पढ्दै नपढेको ब्याकग्राउन्डबाट होस्, होइन, लिटरली पढ्दै नपढेको ब्याकग्राउन्ड, तपाईँलाई म यतिसम्म भन्छु इन्डियाबाट नै सर्टिफिकेट ल्याएर आएको होस् है, त्यहाँबाट पनि त्यो जिरो लेभलबाट स्टार्ट गर्छौँ। ओके, कुन सब्जेक्ट हो भनेर भन्नुहुन्छ, पहिला तपाईँले आफ्नो नाम भन्नुहोस्। ओके, नाम अहिले भर्खरै कुरा गरिरहेको छु, बिचमा कसैले पनि फ्लो नबिगार्ने है, जुनसुकै कुरा गरिरहेको छु त्यो फ्लो कहिले पनि नबिगार्ने। फ्लो म चुप लागेर बसेको छु, तपाईँहरूसँग केही सोध्दैछु नि त्यो बेला सोद्धा हुन्छ तपाईँहरूले, तर बिचमा कुन सब्जेक्ट हो कुन च्याप्टर हो त्यो कहिले पनि नसोध्ने। तपाईँहरू मास्टर लेभलको मान्छे हो, त्यो इथिक्स चाहिँ तपाईँसँग हुनुपर्छ। इथिक्स भन्नाले कमसेकम त्यति अन्डरस्ट्यान्डिङ त हुनुपर्छ कि यदि यो कुरा मैले सोध्यो भने अरूको कन्सेप्ट पनि बिग्रिन्छ है, र यो फ्लो बिग्रिन्छ है। जस्तै इक्जाम्पलको लागि यदि गाडी स्पिडमा गइरहेको छ, तपाईँले बाइक स्पिडमा कुदाइराख्नु भएको छ, बिचमा कोही कुकुर आइदियो भने एक्सिडेन्ट हुने डर हुन्छ है। त्यही भएर चाहिँ बिचमा कोही अब त्यस्तो क्वेसन नसोधिने, ओके। त्यही भएर स्पिड गइरहेको छ भने त्यो फ्लो चल्न दिने है, त्यो फ्लो चल्न दिने, बिस्तारै स्पिड रोकेर कतै चिया खान बसेको छ भने त्यहाँ सोद्धा भयो है। ओके, र यो टाइमिङ भनेको जहिले पनि हाम्रो 9:41 हुन्छ, त्यो मलाई पनि थाहा छैन, यो सिस्टममै प्रब्लम होला, त्यही भएर चाहिँ त्यो टाइमिङमा नजाने है। र हाम्रो एकचोटि फ्लो स्टार्ट भएपछि बिचमा कसैले डिस्टर्ब नगर्ने, त्यति कुरा हो। र ग्रुपमा सबैले भिडियोहरू चाहिँ तपाईँले टेलिग्राम ग्रुपमा पाउनुहुन्छ है, र क्लासको लिङ्कहरू चाहिँ जुम लिङ्क चाहिँ सबै वाट्सएप ग्रुपमा आउँछ, पेड ग्रुपमा आउँछ। आज र भोलि ट्रायल छ, ओके, पर्सिदेखि चाहिँ पेमेन्ट गरेर तपाईँले जोइन गर्न पाउनुहुन्छ। ओके, र तपाईँको लाइफको बेस्ट क्लास हुन्छ, लिटरली म भन्दैछु है। र आज चाहिँ मेन हाम्रो टपिक भनेको एकाउन्ट्सको हो, तर यो कन्सेप्ट भनेको सबैमा छ, त्यही भएर सबैको लागि हुनुपर्छ। ओके, र सेकेन्ड सेमेस्टर मात्र होइन, थर्ड सेमेस्टर, फोर्थ सेमेस्टर, अहिलेसम्म यो सेकेन्ड सेमेस्टर गऱ्यो भने तपाईँको अगाडिको क्लास पनि धेरै सजिलो हुन्छ, अगाडिको सब्जेक्ट पनि है। ओके, तपाईँ यदि बिजनेस पनि गर्न चाहनुहुन्छ भने, किनकि मास्टर भनेको तपाईँको धेरै राम्रो कन्टेन्ट छ क्या एमबिएसमा, लिटरली धेरै राम्रो कन्टेन्ट छ। यदि त्यो कन्टेन्टहरू तपाईँले लिएर बाहिर निस्क्यो भने तपाईँलाई कतै जागिर गर्नु पर्दैन कि। र एउटा धेरै राम्रो कुरा मैले के सुनेको थियो भनेपछि, कतै मैले सुनेको थिएँ कि यदि हामीले जागिर गर्न ठिक छ, जागिर ठिक छ, त्यो काम चलाउँछ होइन, तर जागिर नपायो भने आफ्नो बिजनेस स्टार्ट गर्न चाहिँ धेरै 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 बेटर छ। ओके, र कि त बिजनेस स्टार्ट गर्ने कि त राम्रो बिजनेसमा जोइन हुने होइन, एज ए पार्टनरसिप भए पनि है। किनकि अब यदि हामीले बिजनेस गर्छौँ भनेपछि मानौ हाम्रो पर मन्थ 4 लाख 5 लाखको इन्कम भइरहेको छ भने हाम्रो आउने पुस्ताले पनि है, हाम्रो भाइ बहिनीले या छोराछोरीले त्यही 5 लाखबाट स्टार्ट गर्छ है। धेरै राम्रो कुरा मैले कतै सुनेको थिएँ होइन, सायद इन्डियन टिचर कोही हुनुहुन्थ्यो, ए विकास दिव्यकृति सरले भन्नुभएको थियो, यदि तपाईँहरूले चिन्नुहुन्छ भने होइन, एकदम राम्रो कुरा गर्नुहुन्छ उहाँले र धेरै कुरा इन्सपायरिङ गर्नुहुन्छ। सो तपाईँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ है। र जब गऱ्यो भने मानव तपाईँ 5 लाख 10 लाख 15 लाख 20 लाख पनि पर मन्थ यदि जब गर्नुहुन्छ, जब छोड्यो भने तपाईँको छोराछोरीहरूले कहाँबाट स्टार्ट गर्छ त? त्यही 30,000 40,000बाट स्टार्ट गर्छ। तर यदि तपाईँले बिजनेस गर्नु भएको छ भने होइन, त्यो 4 लाख 5 लाख पनि तपाईँले मन्थली त्यो बिजनेसबाट कमाइराख्नु भएको छ भने तपाईँको छोराछोरीले पनि त्यही 4-5 लाखबाट स्टार्ट गर्छ कि। सो त्यो कन्सेप्ट लिएर हामीले कतै जागिर गर्न ठिक छ, तर आफ्नो बिजनेस गर्न धेरै बेटर छ। ओके, सो त्यो बिजनेसम्यानको लेभलबाट यो पुरै पुरै क्लास हामीले चाहे फाइनान्स होस्, चाहे एकाउन्ट्स होस्, चाहे पिओएम होस्, त्यो एउटा बिजनेस लेभलको मान्छेबाट हामीले सिकाउँछौँ। हामी एउटा बिजनेसम्यान हो भनेर चाहिँ त्यसरी त्यो सोच लिएर चाहिँ हामीले यो क्लास गर्छौँ। ओके, सबैको थिङ्किङ प्रोसेस नै फर्स्ट क्लासमा मैले यो किन भनेको, किनकि अब तपाईँहरूले थिङ्किङ प्रोसेस नै राख्नुहोस् कि अब मलाई फ्युचरमा यो बिजनेस गर्नु छ, त्यही भएर म आफ्नो बिजनेस गर्यो भने कसरी यो ट्याकल गर्छु, त्यो समस्याहरू लिएपछि हामीले धेरै कुरा बुझ्न सजिलो हुन्छ। ओके, मलाई पनि बुझ्न त्यसै नै सजिलो हुन्छ, तपाईँहरूलाई पनि बुझ्न त्यसै नै सजिलो हुन्छ। ओके, त्यही भएर चाहिँ हामी एउटा बिजनेसम्यान हो र यो आफ्नो बिजनेसको लागि सिकिरहेको छौँ भनेर सोच्नुभयो भने धेरै सहज हुन्छ। अब धेरै कुरा नगरौँ, क्लास स्टार्ट गरिहालौँ है। सबसे सुरुमा हामीले बेसिक कन्सेप्ट गर्छौँ। आज र भोलि बेसिक कन्सेप्टको क्लास हुन्छ। ओके, आज र भोलि, र त्यसपछि पर्सिबाट चाहिँ हाम्रो सेपरेट ग्रुप सेपरेट हुन्छ एकाउन्ट्सको क्लास। र हाम्रो क्लास कसरी हुन्छ, जस्तै अकाउन्ट्सको एउटा च्याप्टर सक्यो भने फाइनेन्सको एउटा च्याप्टर हुन्छ, मानव 2-3 दिन लगाएर सक्यो भने 2-3 दिन नै एकाउन्ट्सको च्याप्टर हुन्छ। ओके, त्यसपछि फाइनेन्सको स्टार्ट हुन्छ एउटा च्याप्टर, मानव 3-4 दिन लगाएर सक्यो फाइनेन्सको भनेपछि 3-4 दिन लगातार फाइनेन्स हुन्छ। र त्यसपछि पिओएमको स्टार्ट हुन्छ, पिओएमको एउटा च्याप्टर जति दिनसम्म चल्छ त्यति दिनसम्म हुन्छ, त्यसपछि फेरि एकाउन्ट्स दोहोरिन्छ। Okay, so chapter wise rotation हुन्छ। ओके, यस, किनकि त्यसरी गर्दा हाम्रो फ्लो बिग्रिँदैन एक त होइन। अब मानौ 30-30 मिनट हामीले पर सब्जेक्ट गऱ्यो भने त्यो सबसे वर्स्ट हो। ओके, रुटिन भनेको त्यो रुटिन तपाईँले न राम्ररी बुझ्नुहुन्छ न राम्ररी गर्न हुन्छ होइन, गर्न सकिन्छ। त्यही भएर एउटा च्याप्टर नसकेसम्म त्यो फ्लो, त्यो मजा लिइराख्नुपर्छ है। त्यही भएर चाहिँ त्यसरी एकदम बेटर हुन्छ, तपाईँहरूले पनि फिल गर्नुहुन्छ है। र सबै क्लासको भिडियो र नोट्सहरू तपाईँले पाउनुहुन्छ। सो तपाईँले better to write in copy, write in mind. Okay, so Shri गणेशाय गरेर चाहिँ क्लास स्टार्ट गरौँ है। ओके, र ओके ल स्टार्ट गरौँ है। सबसे सुरुमा हामीले के ओके, कसैलाई कोही केही क्वेसन छ भने ती 1-2 मिनट, यस सबैको क्लास है, जसको आफ्नो नाम छैन प्लिज नाम राख्नुहोस् है। र आज सबैको क्लास छ। ओके, यस, एकै दिनमा सबै सब्जेक्ट भयो भने के पढेको के पढेको केही फिल हुँदैन। यदि तपाईँहरूको केही क्वेसन छ भने 2-3 मिनट म क्वेसनको लागि टाइम दिन्छु, सोध्नुहोस् तपाईँहरूले होइन, र त्यसपछि क्लास स्टार्ट गर्छौँ हामीले। बेसिक कन्सेप्ट सबै क्लासको आज एकाउन्ट्स, फाइनान्स र पिओएम सबै तिनटैको क्लास छ। ओके, सो सबै सब्जेक्टको लागि यो क्लास भनेको आज र भोलि सबै सब्जेक्टको लागि यो क्लास हुन्छ है। सो सबसे सुरुमा म तपाईँहरूबाट स्टार्ट गर्छु। ओके, सो कति टाइप्सको अकाउन्टिङहरू हुन्छ, यदि तपाईँहरूले अहिलेसम्म त यत्रो पढ्नु भएको छ होइन, सो कति टाइप्सको अकाउन्टिङ हुन्छ तपाईँहरूले भन्नुहोस्। 3 टाइप्सको हुन्छ, एकदम सही भन्नुभयो सरोजीले। यस, 3 टाइप्सको हुन्छ, एकदम सही भन्नुभयो। अब कुन कुन हुन्छ? 3 टाइप्सको भन्नुभयो, कुन कुन हुन्छ? टाइप्स अफ अकाउन्टिङ, यस, कुन कुन टाइप्सको अकाउन्टिङ हुन्छ? टाइप्स अफ अकाउन्टिङ है, अकाउन्टिङ 3 टाइप्सको हुन्छ। यस, कुन कुन हुन्छ? Financial account, yes, financial account, cost account and Sarojji, yes, financial account, cost account and financial account. Yes, सरोजीले भन्नुभयो फाइनेन्सियल अकाउन्ट, कस्ट अकाउन्ट होइन, कस्ट अकाउन्ट एन्ड यो म फुल फर्म नै लेखिदिन्छु, financial account, cost account and एउटा कुन? Management account, management account, एकदम सही भन्नुभयो है। अर्को हुन्छ म्यानेजमेन्ट अकाउन्ट, एकदम म्यानेजमेन्ट अकाउन्ट, एकदम सही, एकदम सही है। अब यहाँ हेर्नुहोस्, फाइनेन्सियल अकाउन्ट कस कसलाई काम लाग्छ, कसको लागि प्रिपेयर गरिन्छ फाइनेन्सियल अकाउन्ट? फाइनेन्सियल अकाउन्ट कसको लागि प्रिपेयर गरिन्छ? फाइनेन्सियल अकाउन्ट सबैजनाले फाइनेन्सियल अकाउन्ट कसको लागि प्रिपेयर गरिन्छ? फाइनेन्सियल अकाउन्ट कसको लागि प्रिपेयर गरिन्छ? फाइनेन्सियल इन्स्टिट्युसनको लागि, ब्याङ्किङ अर्गनाइजेसनको लागि, अडिटको लागि। एकदम सही, ग्रेट है सबैजना। यस, फाइनेन्सियल इन्स्टिट्युसनको लागि, ब्याङ्कको लागि, यस, अडिटको लागि, एकदम ओके, सेयर होल्डरको लागि होइन, सेयर होल्डरको लागि, स्टेक होल्डरको लागि या गभर्मेन्टको लागि, सेयर होल्डरको लागि, स्टेक होल्डरको लागि है, स्टेक होल्डरको लागि या अनरको लागि होइन, या गभर्मेन्टको लागि, ट्याक्स क्यालकुलेसनको लागि। यस, फाइनेन्सियल अकाउन्टमा के के आउँछ त? प्रफिट एन्ड लस अकाउन्ट आउँछ, ब्यालेन्स सिट आउँछ। यस सबै रेकर्डिङ भिडियो पाउनुहुन्छ मनिषाजी है, सबै रेकर्डिङ भिडियो पाउनुहुन्छ। ओके है, फाइनेन्सियल अकाउन्ट भनेको कसको लागि बनाउँछ त? जति पनि बाहिरको मान्छेहरू छ होइन, कम्पनी बाहिरको मान्छेहरू छ, यस कम्पनी बाहिरको मान्छेहरू छ, तिनीहरूको लागि बनाइन्छ कि हाम्रो कम्पनी यस्तो यस्तो छ, यति प्रफिट कमाउँदैछ, यो यो सम्पत्तिहरू छ, यो यो दायित्वहरू छ होइन, यति सेयर होल्डर, यति सेयर्सको भ्यालुहरू छ भनेर चाहिँ होइन, त्यो पार भ्यालु छ, त्यसपछि यति इक्विटी, यति रिजर्भमा बसेको छ, त्यो कुराहरू balance sheet, profit and loss account, trading अकाउन्टहरू हामीले फाइनेन्सियल अकाउन्टमा बनाउँछौँ। ओके, कसको लागि बनाउँछौँ त? जो बाहिरको मान्छेलाई होइन, कम्पनी भित्रको मान्छेलाई अनर भन्दैन। कम्पनी कसले चलाउँछ? अनरले चलाउँछ कि म्यानेजमेन्टले चलाउँछ? कम्पनी कसले चलाउँछ? अनरले चलाउँछ कि म्यानेजमेन्टले? कम्पनीको अनर भनेको सेयर होल्डरहरू हो, तर सेयर होल्डरले के कम्पनी चलाउँछ? चलाउँदैन, म्यानेजमेन्टले चलाउँछ। एकदम सही भन्नुभयो, यस है, सबैजना ग्रेट होइन, मैले यस्तो एक्सपेक्ट गरेको थिएन यति राम्रो होइन। सो ओके ल है, सबै कम्पनी भनेको म्यानेजमेन्टले चलाउँछ। सो फाइनेन्सियल अकाउन्ट भनेको म्यानेजमेन्टले आफ्नो लागि भन्दा पनि बाहिरको लागि बनाउने हो। ओके, फाइनेन्सियल अकाउन्ट भनेको म्यानेजमेन्टले बनाउने हो, तर कसको लागि? बाहिरको लागि। ओके, जस्तै कि इन्भेस्टरको लागि बनाउन सकिन्छ, सेयर होल्डरको लागि बनाउन सकिन्छ, गभर्मेन्टको लागि होइन, बाहिर देखाउनको लागि हाम्रो कम्पनीमा यो यो चल्दैछ भनेर। अर्को कुरा, कस्ट अकाउन्टिङ कसको लागि बनाइन्छ? कस्ट अकाउन्टिङ यस अडिटको लागि बनाइन्छ। कस्ट अकाउन्टिङ कसको लागि बनाइन्छ? कस्ट अकाउन्टिङ सुभाषजीले भन्यो प्रोडक्सनको लागि, inventory management, stock report, labour and wages, एकदम सही भन्नुभयो। यस, जोस on the top. Okay, yes है, यस कस्ट अकाउन्टिङ भनेको कसको लागि? यस इन्भेन्ट्री म्यानेजमेन्टको लागि, इन्भेन्ट्री म्यानेजमेन्ट भयो, लेबर भयो होइन, यस वेजेस तिर्नको लागि, यस कुन कुन मेटेरियलहरू लगाउने, र मेटेरियलहरूको लागि, यस कस्ट भन्नाले बेसिकली कस्ट कति पर्दैछ त त्यो कुराहरूको लागि चाहिँ हामीले कस्ट अकाउन्टिङ बनाउँछौँ। ओके, कस्ट अकाउन्टिङले बेनिफिट के के गर्छ त? के के बेनिफिट दिन सक्छ? मानौ हामीले कुनै पनि बजेट हामीले मानौ 1000 रुपियाँ छुट्याएको छौँ, तर यसको चाहिँ एक्चुअल कस्ट कति पर्यो त? एक्चुअल कस्ट मानौ 1200 परेको छ भने अब भोलिको दिनमा त हामीले बजेट 1000 रुपियाँ मात्र छुट्याएको थियो, तर एक्चुअल कस्ट 1200 पर्यो भने हामीले के कस्ट घटाउनु पर्यो? बजेट अनुसार कस्ट ल्याउनु पर्यो हाम्रो, हो कि होइन? यस फर एन्ड यस एकदम सही हो, for identifying leakage of cost, एकदम रोशनजी एकदम सही भन्नुभयो। अपरेसन कस्ट रिडक्सनको लागि, यस कस्ट रिडक्सनको लागि हामीले बनाउनु पर्यो। यस एक्चुअल कस्ट यदि 1200 हुँदैछ तर त्यसको लागि हामीले 1000 रुपियाँ मात्र छुट्याएको थियो, अनुमान 1000 रुपियाँ मात्र गरेको थियो भने पक्कै यहाँ केही मिस्टेक हुँदैछ या कस्ट कतै बढी खर्च हुँदैछ होइन, किनकि रिसर्च गरेर बजेट बनायो, बजेट बनाएर 1000 रुपियाँ मात्र छुट्यायो तर पछि कस्ट लाग्दै लाग्दै 1200 पुग्यो। त्यही भएर भोलिको दिनमा नेक्स्ट इयर यही काम हामीले गर्यो भने हामीले के गर्छौँ त? एहे यो र मेटेरियलले गर्दाखेरि चाहिँ कस्ट हाम्रो महँगो परेको रहेछ, त्यही भएर र मेटेरियल साटिदिउँ, बरु सस्तो खाले र मेटेरियल ल्याइदिउँ। त्यही भएर कस्ट कम गर्नको लागि यस स्ट्यान्डर्ड कस्टिङहरू सब कस्ट अकाउन्टिङमा आउँछ। यस स्ट्यान्डर्ड कस्टिङहरू केमा आउँछ त? कस्ट अकाउन्टिङमा आउँछ। त्यही भएर चाहिँ यो कस्ट अकाउन्टिङ भनेको कस्ट कम गर्नको लागि होइन। भोलिको दिनमा मानौ र मेटेरियल अलिक महँगो खाले हामीले लगायो, मानौ यो पेनमा मैले अब महँगो खाले मेटेरियल लगाएको छु भने कस्ट महँगो पर्यो, सेल्सै त्यति हुँदैन, त्यही भएर चाहिँ यसको कस्ट मैले कम गर्नको लागि के भन्छु, अलिक सस्तो र मेटेरियल लगाइदिन्छु। त्यही भएर होइन कस्ट अकाउन्टिङ त्यसको लागि कस्ट कम गर्नको लागि या कतै लिकेज भइरहेको छ त्योहरू पत्ता लगाउनको लागि चाहिँ कस्ट अकाउन्टिङ बनाइन्छ। एकदम सही है। ओके, रिडक्सन अफ कस्ट भनौँ होइन, रिडक्सन अफ कस्ट भनौँ। अब अर्को कुरा म्यानेजमेन्ट अकाउन्टिङ आयो होइन। मेन हामीलाई अब यो कस्ट अकाउन्टिङ भनेको तपाईँलाई पिओएममा धेरै काम लाग्छ होइन। प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट भनेको यही हो कस्ट अकाउन्टिङ, यो पुरै हामीले पिओएममा पढ्छौँ होइन। फाइनेन्सियल अकाउन्टिङ भनेको हामीले एकाउन्ट्समा पढ्छौँ होइन, एकाउन्ट्समा र फाइनेन्समा पनि पढ्छौँ। अर्को कुरा यो म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजमेन्टमा यो अकाउन्टमा पनि पढ्छौँ। यस म्यानेजमेन्ट अकाउन्टिङ भनेको अब यसमा के के आउँछ त? म्यानेजमेन्ट अकाउन्टिङ कसको लागि बनाइन्छ भन्नुहोस् त? म्यानेजमेन्ट अकाउन्टिङ मेन त म्यानेजमेन्टको लागि नै हो। यस म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजमेन्टको लागि हो। कस्ट अकाउन्टिङ पनि म्यानेजमेन्टको लागि, म्यानेजमेन्ट अकाउन्टिङ पनि म्यानेजमेन्टको लागि। अब कस्ट अकाउन्टिङ कुनै पनि बाहिरको मान्छेले तपाईँको कस्ट अकाउन्टिङ बनाएर त्यो के के छ मलाई देखाउनुहोस् भनेर भन्यो भने के देखाउँछ त कम्पनीले? देखाउँदैन। किन चाहियो कस्ट अकाउन्टिङ? तपाईँलाई को लागि ब्यालेन्स सिट छ, प्रफिट एन्ड लस छ, त्यो हेर्नुहोस्, खुसी रहनुहोस्। यस है, म्यानेजमेन्ट अकाउन्टिङ कसको लागि बनाइन्छ त? म्यानेजमेन्ट अकाउन्टिङ कसको लागि बनाइन्छ? Come on everybody, management accounting कसको लागि बनाइन्छ? Management accounting, management accounting, management accounting कसको लागि बनाइन्छ? Management accounting, come on come on come on, छिटो छिटो, कसको लागि बनाइन्छ management accounting? For effective management of company itself. एकदम सही भन्यो, कम्पनीले आफ्नै लागि, यस कम्पनीले म्यानेजमेन्टले आफ्नो लागि म्यानेजमेन्ट अकाउन्टिङ बनाउँछ। अब यसको बेनिफिटहरू किन बनाउँछ होला त? यस कम्पनीले आफ्नै लागि म्यानेजमेन्टभित्र डिसिजन मेकिङको लागि, यस एकदम सही भन्नुभयो सबैजना, ग्रेट है। डिसिजन मेकिङको लागि म्यानेजमेन्ट अकाउन्टिङ बनाउँछ। त्यही भएर यो म्यानेजमेन्ट अकाउन्टिङले के के बेनिफिट दिन सक्छ त? म्यानेजमेन्ट अकाउन्टिङले मानौ कुनै पनि कस्ट तपाईँको बढी भएको छ होइन, एक्चुअल कस्ट मानौ बजेट छुट्याउनु भयो 1000 रुपियाँ, एक्चुअल कस्ट तपाईँको 1200 भयो भनेपछि यो मजा आएन। अब यो म्यानेजमेन्ट अकाउन्टिङले के भन्छ, हामीले आफ्नो यो पेन जस्तै कस्ट अकाउन्टिङमा कस्ट कम गर्नको लागि पेनको मेटेरियल हामीले सस्तो खाले ल्याएको थियौँ नि त, अब म्यानेजमेन्ट अकाउन्टिङले भन्छ होइन, यो पेनको मेटेरियल हामीले सस्तो ल्यायो भने यो फेरि राम्ररी बिक्दैन है, यो मेटेरियल फेरि चिप क्वालिटीको भइदिन्छ, त्यही भएर चाहिँ यो पेन फेरि स्ट्यान्डर्ड क्वालिटीमा आउँदैन। त्यही भएर म्यानेजमेन्ट अकाउन्टिङले के भन्छ, हामीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु छ, हामीले आफ्नो स्ट्यान्डर्ड घटाउनु छैन, स्ट्यान्डर्ड मेन्टेन गर्नु छ। ओके, स्ट्यान्डर्ड मेन्टेन गर्नु छ तर पनि आफ्नो कस्ट कम गर्नु छ। त्यो कसरी गर्न सकिन्छ त?
मानौ यो पेन मैले राख्नको लागि बाहिर मार्केटमा सेल गर्नको लागि डिसिजन मेकिङ के डिसिजन, स्ट्राटेजिक डिसिजन मेकिङको लागि बनाइन्छ है। जस्तै यो मैले पेन एउटा प्याकेजिङ गरेर, राम्रो प्याकेजिङ गरेर, एकदम एट्र्याक्टिभ प्याकेजिङ गरेर चाहिँ मैले मार्केटमा सप्लाई गरेको थिएँ। अब प्याकेजिङकै लागि मेरो 100 रुपियाँ पर्थ्यो है। त्यही भएर 100 रुपियाँ त प्याकेजिङको लागि पर्थ्यो, त्यो त अल्टिमेट युज त भएको छैन, प्याकेजिङ प्याकेज खोलेर फाल्ने नै हो। त्यही भएर प्याकेजिङ कस्ट म्यानेजमेन्टले के भन्छ, यो स्ट्राटेजी डिसिजन लाग्न सक्छ, प्याकेजिङ कस्ट कम गर्नुहोस्, पेनको मेटेरियल नघटाउने, प्याकेजिङ कस्ट कम गर्ने हामीले। त्यही भएर कस्ट कम भयो तर क्वालिटी सेम मेन्टेन रह्यो। त्यही भएर म्यानेजमेन्ट एकाउन्टिङ भनेको स्ट्राटेजिक डिसिजन मेकिङको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ बनाउँछ। यो सबसे काम लाग्ने हुन्छ म्यानेजमेन्टको लागि। ओके, सो कुनै पनि कस्ट कम्पेयर गरिन्छ नि त, जस्तै प्रफिटसँग, त्यो म्यानेजमेन्ट एकाउन्टिङ भेरिएबल कस्ट यताउता जति पनि हामीले हेर्छौँ नि त्यो सबै यसैमा आउने हो कि डिसिजन मेकिङ, पर्फर्मेन्स इभ्यालुएसन, कुनै पनि म्यानेजमेन्टले कसरी पर्फर्म गरिरहेको छ त्यो पनि इभ्यालुएट गर्नको लागि म्यानेजमेन्ट एकाउन्टिङ चाहिन्छ। ओके, जस्तै लेबरको खर्च इफेक्टिभ छ कि छैन, होइन, जति खर्च भइरहेको छ त्यो अनुसार काम भएको छ कि छैन, मेटेरियल जतिको युज भइरहेको छ त्यो अनुसार क्वालिटी दिएको छ कि छैन है। जस्तो यस ओभरहेड जति हाम्रो क्यापासिटी छ त्यो अनुसार प्रोडक्सन भएको छ कि छैन है। यस, एकदम सही भन्नुभयो। त्यही भएर चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले मेन यो म्यानेजमेन्ट एकाउन्टिङ बनाउनको रिजन के हो त? Strategic decision making. कम्पनीको मेन डिसिजन मेकिङको काम भनेको यो म्यानेजमेन्ट एकाउन्टिङले बनाउँछ है। कम्पनीको मेन डिसिजनमा हेल्प गर्ने, भोलिको दिनमा राम्रो चेन्जेस ल्याउने, राम्रो changes for the benefit of the company, राम्रो चेन्जेस ल्याउनु छ भने त्यो कसले हेल्प गर्छ त म्यानेजमेन्टलाई? म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। यो balance sheet, profit and loss भनेको त बाहिरको लागि देखाउनको लागि हो, कम्पनीले आफ्नो लागि बनाएको होइन, म्यानेजमेन्टले सुधार गर्नको लागि बनाएको होइन, त्यो बाहिरको लागि बनाएको हो कि आफूलाई सुधार गर्नको लागि म्यानेजमेन्ट एकाउन्टिङ बनाउँछ कुनै पनि कम्पनीले। यति कुरा बुझ्नुभयो भनेपछि अगाडि बढौँ। सबैजनाले बुझ्नुभयो यति कुरा? मजाले बुझ्नुभयो यति कुरा भनेपछि अगाडि बढ्छौँ। यस, सबैजनाले भन्नुहोस्। ओके, र यो भनेको हामीले पिओएम को कुरा पनि गर्यौँ, कस्ट अकाउन्टिङको कुरा पनि, फाइनेन्सियल अकाउन्टिङको पनि, फाइनेन्सको कुरा पनि गर्यौँ, म्यानेजमेन्ट अकाउन्टिङको पनि कुरा गर्यौँ, एकाउन्ट्सको कुरा पनि गर्यौँ। ओके, सो त्यही भएर यो तिनटै सब्जेक्टमा काम लाग्ने कन्सेप्टहरू हामीले बेसिक कन्सेप्ट डिस्कस गरेको। भोलिको दिनमा हामीले कुनै च्याप्टर एउटा समात्छौँ, यो कुराहरू ल्याउँछौँ, ए सर यो त अस्ति नै गरेको, फर्स्ट क्लासमै गरेको भने ठ्याक्क सम्झिनुहुन्छ तपाईँहरूले। ओके, सो अगाडि हेरौँ। ओके, त्यसपछि चाहिँ हामीले कुनै पनि कम्पनीमा है, कुनै पनि कम्पनीमा कतिवटा कस्ट लाग्न सक्छ भन्नुहोस्? एलिमेन्ट अफ कस्टहरू के के पहिला मलाई भन्नुहोस्। कस्टको डेफिनेसन के हो? कस्ट भनेको के हो? पहिला तपाईँहरूले मलाई भन्नुहोस् कस्ट भनेको के हो? कस्ट भनेको के हो? कस्ट भनेको पहिला कस्ट भन्नुहोस्, कस्ट भनेको के हो? कस्ट भनेको ओके, लागत, एक्सपेन्सेस, स्ट्यान्डर्ड कस्ट, खर्च, operational cost. Okay okay, cost भनेको कुनै पनि यस्तो मोनिटेरी चिज जुन कि हाम्रो खर्च भएको छ केही सामान बनाउनको लागि। यस, त्यही हो कस्ट। कस्ट भनेको मानौ यो पेनको खर्च, मैले यो पेन बनाउनको लागि 1000 रुपियाँ लागेको थियो नि, मेरो 1000 रुपियाँ कस्ट पर्यो। यस, कुनै पनि सामान बनाउनको लागि केही पैसा लागेको छ भने त्यो मेरो कस्ट भयो। यस, कुनै पनि सामान बनाउनको लागि मेरो केही पैसा लाग्यो, पैसा फेरि काइन्डमा होइन, होइन, एफर्ट लागेको छ त्यो कस्ट भएन, पैसा लाग्न पर्यो है। हाम्रो मेहनत लागेको छ भने त्यो कस्ट भएन, त्यो मेहनत कस्टमा काउन्ट हुँदैन है। खुन पसिना जति बगाए पनि त्यो कस्टमा काउन्ट हुँदैन, पैसा लाग्नु पर्यो। यस है, त्यही भएर कुनै पनि सामान बनाउनको लागि कति पैसा लागेको छ, खर्च कति भएको छ, खल्तीबाट कति गएको छ, ओके, त्यो भयो हाम्रो कस्ट। हाम्रो मेहनत त्यति भएको छ त्यो कस्टमा तपाईँले जोड्नुहुन्छ, त्यो जोड्न पाइँदैन। Yes, sum of monetary value of use to yes use resource for certain object. एकदम कुनै पनि सामान बनाउनको लागि जति पैसा लागेको छ, जति खर्च भएको छ, जति पैसा तपाईँले खर्च गर्नु भएको छ त्यो भनेको तपाईँको कस्ट भयो है। ओके, पैसा मात्रै, फेरि अरू कुरा होइन, पैसा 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 है। त्यही भएर ओके, अब यहाँ हेर्नुहोस् एलिमेन्ट अफ कस्ट के के हो त? एलिमेन्ट अफ कस्ट, कस्टको केही एलिमेन्टहरू हुन्छ। कतिवटा एलिमेन्ट हुन्छ पहिला तपाईँले भन्नुहोस् मलाई। यो सबै ह्यान्डराइटिङ मेरो क्लासमा यस्तो हुन्छ, तर नोट्सहरू तपाईँले बबाल पाउनुहुन्छ। ओके, एलिमेन्ट कति हुन्छ? Element of cost, elements of cost दुईटा हुन्छ। एउटा अर्जुनजीले भन्नुभयो अपर्च्युनिटी कस्ट, फिक्स कस्ट, पवनजीले, अर्जुनजीले दुईटा हुन्छ। ओके, रोशनजीले भन्नुभयो fix cost, variable cost, direct cost, indirect cost. Okay, types of cost, operational cost, standard cost, productional cost, management cost, पवनजीले। Okay, त्यसपछि रमेशजीको कुरा थियो भेरिएबल कस्ट। ओके ओके, यहाँ हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँहरूले ठ्याक्क ठ्याक्क भन्नु भएन है। अब यहाँ हेर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, मेन कन्सेप्ट यहीँ छ, मेन कन्सेप्ट यहीँ छ। तर मेरो एकछिनमा थर्ड सेमेस्टरको क्लास पनि छ। सो एकछिनमा आज ठ्याक्क एलिमेन्ट अफ कस्ट भन्छु र डिस्कसन गरिहाल्छु, त्यसपछि चाहिँ नेक्स्ट क्लास भोलि गरौँला। किनकि आज फर्स्ट डे जहिले पनि अब I don't know अब कसैले ह्याक गर्छ यो जुम कि के हो, जहिले पनि कुनै सेमेस्टरको फर्स्ट क्लास भइरहेको हुन्छ, यो पब्लिकमा हामीले सेयर गर्छौँ नि त त्यो जुम आइडी, त्यही भएर त्यो दिन अब खोइ के हुन्छ, सिस्टमै ह्याङ भइहाल्छ। यस मेबी जुमको प्रब्लम हुनसक्छ। यस है, ओके, यहाँ हेर्नुहोस् है, एलिमेन्ट अफ कस्ट भनेको कसैले पनि मलाई कल नगर्नु होला है क्लासको टाइममा। ओके, क्लासको टाइममा म कल त्यसै पनि रिसिभ गर्दिनँ, कल नगर्नु होला, कसको कल आइरहेछ। सो एलिमेन्ट अफ कस्ट भनेको के तपाईँहरूले direct material, direct labour, direct expenses योहरू सुन्नु भएको छ? यस, एलिमेन्ट अफ कस्ट भनेको के के हो? मेटेरियल, लेबर, एक्सपेन्सेस है। Material, labour, expenses. Element of cost भनेको मेटेरियल, लेबर, एक्सपेन्सेस है। Material, labour, expenses. Material भनेको पहिला त र मेटेरियल लाग्छ, लेबर भनेको त्यो बनाउनुको लागि, कुनै पनि सामान बनाउनुको लागि हामीले के के चाहिन्छ भन्नुहोस् त? के सामान बनाउनुको लागि मेटेरियल चाहिन्छ? सामान बनाऊ, यस एमएलई होइन, यस सर्ट, यस एमएलई भन्ने सर्ट, यहाँ सर्ट फर्म लङ फर्म नबुझ्ने होइन, यहाँ तपाईँले यतिकै याद गर्नुहुन्छ, सर्ट लङ त्यो बुझ्नु पर्दैन होइन, त्यो यति राम्ररी तपाईँले बुझ्नुहुन्छ एमइएल। ओके है, त्यो एमइएल एमएलई केही पनि बुझ्नु पर्दैन, तपाईँले एकदम मजाले बुझेपछि सर्ट फर्म लङ टर्म यहाँ हुँदै हुँदैन। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, कुनै पनि सामान बनाउनुको लागि के मेटेरियल चाहिन्छ? मेटेरियल चाहिन्छ। कुनै पनि सामान बनाउनुको लागि मेटेरियल चाहिन्छ, र मेटेरियल चाहिन्छ। यस, र मेटेरियल भनेको के? जस्तै किताब बनाउनुको लागि कागज चाहियो होइन, कागज बनाउनुको लागि फेरि त्यो अर्को केही चाहियो होइन, जस्तै यो पेन बनाउनुको लागि प्लास्टिक चाहियो, के के इङ्कहरू चाहियो, अरू के के चाहियो होइन। सो यसमा हुन त यो त्यो प्याडवाला पेन हो, सो यो अब यसमा के के अब चिप्सहरू होला होइन। सो मोबाइल बनाउनुको अझ के के चिप्सहरू छ। सो र मेटेरियल सबै चिज बनाउनुको लागि र मेटेरियल त चाहिन्छ चाहिन्छ, हरेक चिज बनाउने र मेटेरियल त हुन्छ हुन्छ, बिना र मेटेरियलको कुनै पनि चिज बनाउनु, जस्तै फर्निचर बनाउनुको लागि काठ चाहियो होइन, सोफा बनाउनुको लागि काठ चाहियो, रुई चाहियो होइन, त्यो कपडाहरू चाहियो, त्यही भएर मेटेरियल त सबैलाई चाहिन्छ। त्यसपछि लेबर चाहिँ के चाहिन्छ? मेटेरियल मात्र भएर पुग्छ हामीलाई? मेटेरियल मात्र भएर त पुग्दैन नि त होइन, लेबर पनि चाहिन्छ। त्यो मेटेरियललाई एक्चुअल सामानमा कन्भर्ट गर्नको लागि त लेबर चाहियो है, त्यही भएर यो लेबर पनि अर्को एलिमेन्ट भयो। अब लेबर मात्र भएर पुग्छ त अरू केही एक्सपेन्सेस पनि हुनु पर्यो है, अरू केही एक्सपेन्सेस पनि हुनु पर्यो। जस्तै के के एक्सपेन्सेसहरू हुन्छ त्यो हामीले अहिले डिस्कसन गर्छौँ। ओके, सो मेटेरियलमा direct material, direct labour, direct expenses, यो सुन्नु भएको छ? डाइरेक्ट मेटेरियल होइन, यो अलिक पातलो गरिदिन्छु, यो धेरै भयो। यो डाइरेक्ट मेटेरियल, मेटेरियलमा के के हुन्छ? डाइरेक्ट मेटेरियल हुन्छ, लेबरमा पनि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर हुन्छ। अर्को कुरा भनेको एक्सपेन्सेसमा पनि डाइरेक्ट एक्सपेन्सेस हुन्छ। यस, यो सबैमा डाइरेक्ट हुन्छ। यस, सुन्नु भएको छ धेरै कुरा। यो भनेको सबै भेरिएबल कस्ट हो कि फिक्स कस्ट हो? डाइरेक्ट भनेको direct material, direct labour, direct expenses. Variable cost हो कि फिक्स कस्ट हो? भेरिएबल भनेको प्रोडक्सनसँग चेन्ज हुने कस्ट है, र फिक्स कस्ट भनेको जति पनि प्रड्युस गर्नुहोस् कस्ट त त्यति नै रहन्छ। फिक्स कस्ट भन्नुभयो रमेशजीले, यो फिक्स कस्ट हो। डाइरेक्ट मेटेरियल के फिक्स कस्ट हो? मानौ मैले यो 10वटा पेन मगाउँछु भनेपछि मेरो कस्ट त्यति नै पर्छ र मेटेरियलको। मैले यो 10वटा पेन बनाउँछु र 100वटा पेन बनाउँछु, के त्यो र मेटेरियलको कस्ट त्यति नै पर्छ? पर्दैन नि त, चेन्जेस हुन्छ नि त। जस्तै मलाई 10वटा पेन बनाउनु छ भने र मेटेरियल 10वटाको चाहियो, तर मलाई 100वटा पेन बनाउनु छ भने त र मेटेरियल त 100वटा मेटेरियलको चाहियो, हो कि होइन? जस्तै मलाई 10वटा पेन बनाउनु छ भने लेबर 10वटा चाहियो। इक्जाम्पलको लागि मलाई 100वटा पेन बनाउनु छ भने लेबर पनि 100जना चाहियो नि त, त्यति नै टाइममा बनाउनु छ भने होइन। त्यही भएर एक्सपेन्सेस पनि यदि डाइरेक्ट एक्सपेन्सेस छ, एउटा पेनमा एउटा एक्सपेन्सेस लागिरहेको छ, डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो हो भनेपछि तपाईँले मानौ एउटा जुत्ता प्रड्युस गर्नुहुन्छ र तपाईँलाई लाग्छ नाइकीको त्यो छाप मैले हालिदियो भने होइन, त्यो नाइकीको जुन के भन्छ स्टाम्प हुन्छ नि, के भन्छ लोगो, त्यो लोगो मैले यो जुत्तामा चिप्काइदियो भने नाइकीसँग कुरा गरेर मेरो जुत्ता धेरै राम्रो सेल हुन्छ। त्यही भएर त्यो नाइकीको लोगो तपाईँले त्यहाँ लगायो भने एउटा पेनको पर पेनको त्यो लोगो तिनीहरूले चार्ज गर्छ। तपाईँलाई भन्दैन कि यो लोगो लिनुहोस्, मलाई यति दिनुहोस्, जति पनि जुत्ता प्रड्युस गर्नुहोस्। नाइकीले के भन्छ, जतिवटा जुत्तामा लगाउनुहुन्छ यो लोगो, त्यति कमिसन मैले त्यतिवटाको चार्जेस तिर्नुपर्छ। त्यो भयो direct expenses. Okay, so direct material, direct labour, direct expenses भनेको भेरिएबल कस्ट। जति धेरै बनाउनुहुन्छ त्यति धेरै कस्ट हुन्छ, जति कम प्रडक्ट बनाउनुहुन्छ त्यति कम कस्ट हुन्छ। यो तिनटैलाई हामीले के भन्छौँ? Prime cost. याद आयो? यो तिनटैलाई हामीले के भन्छौँ? Prime cost. Direct material, direct labour, direct expenses तिनटैलाई हामीले के भन्छौँ? Prime cost. याद आयो? यस, याद आयो हैन? डाइरेक्ट जति पनि चिज छ, डाइरेक्ट ओभरहेड हुँदैन है, डाइरेक्ट ओभरहेड हुँदैन। त्यो जति तपाईँले डाइरेक्ट ओभरहेड सुन्नु भएको छ, डाइरेक्ट ओभरहेड हुँदैन, एक्सपेन्सेस हुन्छ। ओके, मेटेरियल, लेबर, एक्सपेन्सेस है। अब डाइरेक्ट मेटेरियल छ भने के इन्डाइरेक्ट मेटेरियल पनि होला, इन्डाइरेक्ट मेटेरियल है। हरेक चिजको मेटेरियलको पनि इन्डाइरेक्ट हुन्छ, लेबरको पनि इन्डाइरेक्ट हुन्छ, एक्सपेन्सेसको पनि इन्डाइरेक्ट हुन्छ। डाइरेक्ट मेटेरियल पनि हुन्छ, इन्डाइरेक्ट मेटेरियल पनि हुन्छ, इन्डाइरेक्ट मेटेरियल। अर्को कुरा, लेबरमा पनि इन्डाइरेक्ट लेबर हुन्छ, इन्डाइरेक्ट लेबर है। एक्सपेन्सेसमा पनि इन्डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस है। यो तिनटैलाई हामीले के भन्छौँ? यो तिनटैलाई यता साइडकोलाई के भन्छौँ? केही याद छ भने यता साइडकोलाई के भन्छौँ? यता साइडकोलाई हामीले ओभरहेड भन्छौँ है। यो भनेको प्राइम कस्ट भयो, यता साइड भनेको तिनटै इन्डाइरेक्ट जति पनि छ त्यो सबैलाई ओभरहेड भन्छौँ हामीले। ओके, सबैलाई इन्डाइरेक्ट मेटेरियल पनि ओभरहेडमा जान्छ, इन्डाइरेक्ट लेबर पनि ओभरहेडमा जान्छ, इन्डाइरेक्ट एक्सपेन्सेस पनि ओभरहेडमा जान्छ। ओके, सो ओभरहेड भनेको यो फिक्स्ड, यो त हामीलाई थाहा भयो भेरिएबल हो हैन, यो भनेको हामीलाई थाहा भयो भेरिएबल कस्ट हो। ओभरहेड भनेको के हुन्छ? यो सबैको इक्जाम्पल दिन्छु म है, सबैको इक्जाम्पल दिन्छु। ओभरहेड भनेको फिक्स्ड कस्ट हुन्छ, फिक्स्ड कस्ट होइन, दुवै हुन्छ, फिक्स्ड र भेरिएबल दुवै हुन्छ। जस्तै तपाईँले यति भनेको direct material, direct labour, direct expenses. Indirect material भनेको फ्याक्ट्रीमा लाग्ने इन्डाइरेक्ट मेटेरियल है। जस्तै फ्याक्ट्रीमा केही पनि लाग्न सक्छ, इन्डाइरेक्टली तपाईँले अरू कुराहरू लगाउन सक्नुहुन्छ मेटेरियललाई त्यो राम्रो बनाउनुको लागि। त्यही भएर यति चिज भनेको फ्याक्ट्रीमा लाग्ने चिज हो, यति चिज भनेको फ्याक्ट्रीमा सामान बनाउनको लागि लाग्ने चिज हो है। Direct material, direct labour, direct expenses र इन्डाइरेक्ट मेटेरियल भनेको फ्याक्ट्रीमा खर्च हुने चिज हो। यो चारवटा है, यो चारवटा जति मैले सर्कल गरेको छु त्योहरू फ्याक्ट्रीको भित्र सामान बनाउनको लागि खर्च हुने चिज हो है। त्यही भएर इन्डाइरेक्ट मेटेरियलमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। ओके, सो यो दुवैमा इन्डाइरेक्ट जति पनि छ त्यसमा फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ, फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ, फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ, तिनटैमा है। जस्तै इन्डाइरेक्ट लेबर भनेको के हो त? डाइरेक्ट लेबर भनेको तपाईँको कामदारहरू सिधै गएर फ्याक्ट्रीमा काम गर्ने होइन, त्यो मेहनत गर्ने जसले चाहिँ प्रडक्ट प्रड्युस गरिरहेको छ। तर इन्डाइरेक्ट लेबर भनेको को त? अफिसमा बसेर एकाउन्टिङ गरिरहेको छ होइन, अफिसमा बनेर त्यो के भन्छ सेल गर्ने प्लान गरिरहेको छ, अडिट गरिरहेको छ होइन। तिनीहरू भनेको के भयो त? इन्डाइरेक्ट लेबर भयो। अफिसमा काम गर्ने मान्छेहरू, स्यालेरिड इम्प्लोइहरू, लेबरहरू होइन, अफिसमा काम गर्नेहरू। जस्तै तपाईँहरू हामीले जागिर गर्छौँ नि त, त्योहरू भनेको हामी इन्डाइरेक्ट लेबर भयो। जो कामदारहरू छ, एक्चुअलमा काम गरिरहेको छ फ्याक्ट्रीभित्र, तिनीहरू के भयो त? डाइरेक्ट लेबर भयो। ओके, सो इन्डाइरेक्ट लेबर भनेको के हामीले म्यानुफ्याक्चर गर्नको लागि काम गरेको हो त? हामीले के म्यानुफ्याक्चर गर्नको लागि काम गरेको हो त? यहाँ इन्डाइरेक्ट लेबर हो भने हामीले मानव अफिसको लागि काम गरिरहेछौँ होइन, अकाउन्ट हेरिदिरहेको छौँ भनेपछि हामीले म्यानुफ्याक्चर गरेको हो त? होइन, हामीले म्यानुफ्याक्चर गरेको होइन है। म्यानुफ्याक्चर कसले गरेको? फ्याक्ट्रीभित्रको मान्छेले गरेको। त्यही भएर यहाँ हेर्नुहोस्, यदि तपाईँलाई म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने के भन्ने? Direct material, direct labour, direct expenses, indirect material. Okay, manufacturing cost यो के भयो? यो भनेको फ्याक्ट्रीमा लाग्ने खर्च, त्यही भएर यसलाई के भन्छ? Manufacturing cost. Okay, र नन म्यानुफ्याक्चरिङ कस्ट तपाईँलाई सोध्यो भने यो दुईटामा जे जे आउँछ त्यो सबै नन म्यानुफ्याक्चरिङ भयो। इन्डाइरेक्ट लेबर पनि म्यानुफ्याक्चरमा रिलेटेड हुँदैन, इन्डाइरेक्ट एक्सपेन्सेस पनि। इन्डाइरेक्ट एक्सपेन्सेसमा के के आउँछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस आयो होइन, जस्तै अब एडभर्टाइजमेन्ट आयो होइन। यो एक्सपेन्सेसहरू भनेको त के हो? इन्डाइरेक्ट एक्सपेन्सेस हो, बेच्नको लागि एक्सपेन्सेस गरिएको। त्यही भएर इन्डाइरेक्ट एक्सपेन्सेस सेलिङ गर्ने एक्सपेन्सेस होइन, डेलिभरी भ्यानको एक्सपेन्सेस अनि एडभर्टाइजमेन्टको एक्सपेन्सेस, यो इक्जाम्पलहरू भयो। त्यो भेरिएबल पनि हुनसक्छ, नन भेरिएबल फिक्स पनि हुनसक्छ। Okay, so non manufacturing cost भनेको यति, non manufacturing cost, non manufacturing. Okay, र यति भनेको यो भनेको फ्याक्ट्रीमा लाग्ने खर्च भनेको म्यानुफ्याक्चरिङ। सो यति भनेको म्यानुफ्याक्चरिङ। यति कुरा सबैले बुझ्नुभयो।
त्यसो भए भोलि अझ डिस्कसन गर्छौँ, किनकि अब 5 मिनटमा एमबिएस थर्ड सेमेस्टरको क्लास छ है। यति कुरा के सबैले बुझ्नुभयो? सबैले मजाले बुझ्नुभयो? बेसिक कन्सेप्ट क्लियर भयो? बेसिक, एकदम बेसिक कन्सेप्ट क्लियर भयो? मजाले बुझिराख्नु भएको छ सबैजना, जतिजना हुनुहुन्छ क्लियर छ है। त्यही भएर यस्तै क्लास हुन्छ, बबाल क्लास हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, ओके, र रजिस्ट्रेसन गर्नुहोस्, ओके है। ओके, बाँकी कुरा हामीले भोलि गर्छौँ, भोलिको क्लासमा गर्छौँ, ओके। बबाल क्लास हुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू, ओके है। र एकदम बेस भएर जान्छौँ है। भोलि पनि बेसिकै कुरा हुन्छ र पर्सिबाट चाहिँ हामीले च्याप्टरहरू छुट्याउँछौँ है। ओके, हस्, good night everybody. Okay, okay, good night.